दर्शकवृन्द, 2081 सालमा अभिनेता दयाहाङ राईले मुख्य भूमिकामा अभिनय गरेको 8वटा फिल्म प्रदर्शन भयो भने एक फिल्ममा उनले क्यामियो भूमिका निर्वाह गरेका छन्। एउटै कलाकारको यति धेरै फिल्म एकै वर्षमा प्रदर्शनमा आए तापनि 5वटा फिल्म सफल हुँदा 3वटा असफल भए भने एक फिल्म प्रदर्शनरत छ। दयाहाङको 2081मा सबैभन्दा धेरै ग्रस कलेक्सन गर्ने चलचित्र अन्जिला बनेको छ। चलचित्र विकास बोर्डले यो चलचित्रको 4 हप्ताको मात्रै कलेक्सन सार्वजनिक गरेको छ, जसअनुसार 7 करोड 50 लाख भन्दा माथिको ग्रस कलेक्सन चलचित्रले गरेको छ। त्यस्तै घर ज्वाइँ दोस्रो धेरै कमाउने फिल्म बन्यो, जसको कुल कलेक्सन 5 करोड 9 लाख छ। मनसरा 4 करोड 78 लाख रुपैयाँ सहित दयाहाङको तेस्रो धेरै पैसा कमाउने फिल्म बनेको छ। त्यसैगरी चौथो स्थानमा उनले केही मिनेटको केमियो भूमिका निर्वाह गरेको फिल्म लाज शरणम छ, जसको कमाई 4 करोड 52 लाख ग्रस छ। त्यसैगरी उनको पाँचौं चलचित्र हो गाउँ आएको बाटो, जुन चलचित्रको ग्रस कलेक्सन चलचित्र विकास बोर्डका अनुसार 4 करोड 19 लाख भन्दा माथि छ। उनको छैठौं धेरै पैसा कमाउने फिल्म हालसम्म पिताम्बर बनेको छ। चलचित्र विकास बोर्डले यो चलचित्रको 6 दिनको ग्रस कलेक्सन 2 करोड 18 लाख सार्वजनिक गरेको छ। त्यसैताको हिसाब भने आउन बाँकी छ। व्यावसायिक कोणबाट दयाहाङ अभिनीत 3वटा फिल्म घरेलु बक्स अफिसमा असफल साबित भए, जसलाई क्रमशः 7, 8 र 9औं स्थानमा राख्न सकिन्छ। कारसाङले 1 करोड 48 लाखको ग्रस कलेक्सन गर्दा दुखी आत्माले 71 लाख 26 हजारको ग्रस कलेक्सन गरेको थियो भने राजागञ्जले 16 लाख 21 हजारमै दम तोडिदियो। त्यसैगरी 2082 सालमा प्रदर्शन हुने दयाहाङ राईका बहुप्रतीक्षित फिल्ममा जारी 2 र कबड्डी 5 पर्दछन्।